ल के पढ्यो हिजो हामीले? फाच्छिमको ठिक माथि ओ आएमा आयो हुन्छ हैन? ओ आएमा आयो कि हैन? हो। त्यसो भए आज हामीले भिएसटी को अन्त्यमा ई आएमा ई हटेर यो हुन्छ। मासिदा पिउनु, सिधै के भयो? मासी यो हट्यो, मा स यो पिउँछु। आन मास्यो पिउँदिन। मोत मास्यो पिउन सक्दिन। मास्यो पिउनुहुन्छ। त्यस्तै बनाउनुहोस् हजुरले। थाछिँदा चोट लाग्नु, फरिदा फ्याँक्नु, केजिँदा फुट्नु, माछिँदा सिद्ध्याउनु, मा हिँदा जामुनु, सिखिँदा अर्डर गर्नु। सिखिँदा पालना गर्नु। खारुछिँदा सिकाउनु। मुछिँदा मोल्नु। खुछिँदा बिदो हुनु। खोछिँदा मर्मत गर्नु।
बिदो हुनु कि बिदा हुनु?
बिदो पानी। पाजिँदा फस्नु, गयल हुनु। पुरिँदा छर्कनु। मात्किँदा जिम्मा लगाउनु। नाम्गिँदा बाँकी छोड्नु। खल्लिँदा समय लाग्नु। माल्लिँदा सुकाउनु। यो छोड्नु भनेको कस्तो छोड्नु हो त भन्दा जिम्मा लगाएर छोड्नु अरे कि। अनि जिम्मा लगाएर छोड्नु भनेको कस्तो छोड्नु हो त भन्दाखेरि केही समयका लागि छोड्नु अरे कि। जस्तै भाटभटेनीमा गइयो, भित्र जान छ, अब बाहिरबाट हामीले सामान केही झोला सोला लिएर गएछौँ भने त्यहाँ गार्डलाई जिम्मा लगाएर जान्छौँ नि, गार्ड थिम छोडियो केही समय, त्यसलाई भनिन्छ जिम्मा लगाउनु। फेरि आएर आफैले लिने हो, छोडेको चिज फेरि लिने हो आफैले, त्यसलाई भनेको जिम्मा लगाउनु। मिल्लिँदा जाम हुनु। अनि थोल्लिँदा घुमाउनु, अन गर्नु।
अनि थारिँदा आइरन लगाउनु। अनि खुरिँदा कोर्नु, चित्र कोर्नु। अनि नमजिँदा ढल्नु। अनि मिकुरजिँदा चिफ्लो हुनु। अनि मेकुरजिँदा चिल्लो हुनु। अरिँदा बालक हुनु, बालक बालिका हुनु। नेरिँदा झर्नु। तेरिँदा चड्काउनु। अनि छिँदा खेल्नु बजाउनु। अनि छोल्लिँदा झुल्नु, उम्नु। फिल्लिँदा सापटी लिनु। औलिँदा सुहाउनु। थुइगिँदा तार्नु, डिप फ्राई गर्नु।
हाल्लिदा जानकारी दिनु, थाल्लिदा दौडनु, साल्फिदा परीक्षण गर्नु, थुल्लिदा रङ हुनु, गलत हुनु, सिद्धि होइन? ल यसलाई बनाउनु त फुचिँदा टाँस्नु, टाँस्नु बनाउनु त यसलाई। के भयो? फेरि नि भयो, के भयो यहाँ? के भयो? के हुने भयो? फुथ्यो एआईमा यही होइन, यी हटेर फु यो थ यहीँ जाने भयो, यो ई हट्ने भयो, यहाँ ई हटेर के आउने हो? य यो आउने हो। के भयो? फुथ्यो, फु थ्य यो टाँस्छु। यो थको पछाडि ई आएमा मात्रै यसको उच्चारण छ हुने हो, अरू आउँदा होइन। यो ई आएमा मात्रै के भयो? खाची सँगै यो ई आयो, ई आउँदा यसको उच्चारण छ हुने हो, अरू बेला होइन। फेरि अहिले ई नआउँदाखेरि फुथ्यो भन्नु पर्यो, अरू फेरि फुछ्यो भन्न मिलेन होइन। त्यस्तै ओम्गिदा सार्नु, सार्नु भनेको टु मुभ, एक ठाउँबाट अर्को ठाउँमा सार्नु। अनि त्यस्तै सुगिदा झुकाउनु, त्यस्तै छोइदा कस्नु, थुदुरिदा ठोक्नु, फुछिदा पोस्ट गर्नु,
पोस्ट गर्ने टाँस्ने उयो होला।
अलग फुछिदा हो यो, यहाँ थ छ, यहाँ अर्कै छ स्पेलिङ।
फेसबुकमा पोस्ट गरेर।
पोस्ट गर्नु भनेको पठाउनु, हुलाकबाट पठाउनु के। कुरिदा उमाल्नु, यसको उच्चारण के? कुरिदा। यो हको उच्चारण रको पछाडि ह आउँछ, हको उच्चारण हुँदैन, अनि यो सिधै र यहाँ जाने भयो। ल भयो होइन? अब हामी लिप्ता लगाउनु, छाप्ता समात्नु, छोप्ता साँगुरो हुनु, छप्ता पट्याउनु।
बाहेक भिएसटी को अन्त्यमा आउने बियबलाई हटाएर डाइरेक्ट वयो प्रयोग गरिन्छ। अहिले यो अब पढिने यो नियम यिनमा लागू हुँदैन अरे, इप्ता लगाउनुमा लागू हुँदैन अरे, छाप्तामा लागू हुँदैन अरे, अनि छोप्तामा लागू हुँदैन अरे, अनि छप्तामा लागू हुँदैन अरे। किनकि यसको इप्ताको इ भयो भनेर बनाइयो कि नै? बनाइयो। छाप्ताको छाबायो भनेर बनाइयो कि नै? बनाइयो। छोप्ताको छोबायो भनेर बनाइयो, छप्ताको छबायो भनेर बनाइयो। यिनमा लागू भएन, जुन नियम थियो त्यसैमा हामीले बनाइयो। तर अब लागू हुने नियम चाहिँ बाँकी सबैमा भिएसटी को अन्त्यमा बिह आएमा बिह हटेर वयो लाग्छ भन्ने बुझ्नु पर्यो। जस्तै मानौ अब छुप्ता भने के हो? जाडो हुनु हैन? छुप्ताको भिएसटी के? छुप हो। के हुने भयो अरे? बिउ हट्ने भयो अरे, अनि डाइरेक्ट के आउनु भयो अरे? वयो। छु वयो भने के हो? जाडो छ। आन्छु भयो, छु भयो, आन्छु भयो, जाडो छैन। अनि छुवायो भनेपछि जाडो छ हैन? यहाँ नसक्दैन भन्ने अलि प्रयोग हुन अप्ठ्यारो अप्ठ्यारो मान्छ अरे मोत। जाडो हुन सक्दैन भन्न अलि मिल्ला र? मिलेन। त्यस्तै थप्ता भने के हो? गर्मी हुनु। मेप्ता भने के हो? पिरो हुनु। खाकाप्ता भने के हो? नजिक हुनु। खाव्यप्ता भने के हो? हलुङ्गो हुनु। अनि त्यसपछि मुगप्ता भने के? गरुङ्गो हुनु। अर्यप्ता भने के? गाह्रो हुनु। फाङ्गाप्ता भने के?
खुसी लाग्नु। खोमाप्ता भनेके धन्यवाद दिनु। छुलगप्ता भनेके रमाइलो लाग्नु। वैरोप्ता भनेके एक्लो महसुस गर्नु। छागाप्ता भनेके चिसो हुनु। थुकप्ता भनेके बाक्लो हुनु। तुगप्ता भनेके तातो हुनु। अदुप्ता अँध्यारो हुनु। खार्यप्ता चिलाउनु। छायुरोप्ता, छायुरोप्ता स्वतन्त्र हुनु। सिरप्ता बेरोजगार हुनु। खुइयप्ता क्युट हुनु।
खरप्ता फोहोर हुनु, अजिरप्ता रिगाटा लाग्नु। भयो। द हटाउने, यो ब हटाउने भयो लगाउने, त्यो हटाउने भयो लगाउने, होइन र?